प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई हुने। निर्वाचन आयोगलाई प्रचण्ड माधव पक्षको जवाब, चिठी अस्वाभाविक र असान्दर्भिक। प्रधानमन्त्री ओली प्रतिगमन प्रतिक्रान्तिको कित्तामा उभिनुभयो योगेश भट्टराई। ओलीलाई अन्तर्राष्ट्रिय शक्तिले उस्काइरहेका छन् डाक्टर बाबुराम भट्टराई। काठमाडौँमा वायु प्रदूषण अहिलेसम्मकै उच्च, सकभर बाहिर ननिस्किन सरकारको आग्रह। प्रधानमन्त्रीले बोल्न थालेपछि शिर निहुराएर बस्नुपर्ने अवस्था आयो माधव कुमार नेपाल। र भारतलाई चीनको चुनौती, भारत लक्षित युद्धका लागि तयार रहन निर्देशन, भारतको होस उड्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदा झैं आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। दर्शकबिन चीनका राष्ट्रपति सी जिनपिङले आफ्ना सेना कुनै पनि बेला युद्धका लागि तयार रहेको भन्दै भारतलाई चेतावनी दिएका छन्। भारतसँग टक्कर परिरहेकै बेला उनले चिनिया सेना युद्धका लागि तयार रहेको जानकारी भारतलाई लक्षित गरेका छन्। राष्ट्रपति सीले आफ्नो सेनालाई सैनिक अभ्यास गर्न निर्देशन समेत दिएको समाचार एजेन्सी सिन्हुवाले जानकारी दिएको छ। यस्तै सीले सेनालाई जसरी पनि युद्ध जित्ने तरिकाले तालिम गर्न पनि निर्देशन दिएको छ। गत जुन 15 मा भारतसँगको सिमानामा लद्दाखमा भारतीय सेना र चिनिया सेना बीच झडप भएको थियो। त्यस क्रममा भारततर्फका 20 सैनिकको मृत्यु भएको थियो भने चीनतर्फको बारे क्षतिबारे अहिलेसम्म पनि आधिकारिक जानकारी पाइएको छैन। त्यस्ता पनि दुवै देशका सैनिक बीच बेला बेला झडप भइरहेको अवस्था छ। शान्ति स्थापनाका लागि धेरै पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। यसबीच सीमामा भारत चीन दुवैले सैन्य शक्ति बढाई आफूलाई युद्धका लागि तयार बनाएका खबर आइरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अब राजनीतिक विषयसँग सम्बन्धित जानकारी लियौं। मन्त्री परिषदको सिफारिसमा गरेको राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतले आजदेखि निरन्तर सुनवाई गर्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका दर्जन बढी मुद्दाहरूलाई सर्वोच्चले यसअघि नै संवैधानिक इजलासमा पठाएको थियो। पुस 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन बारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई लिखित जवाब दिने गरी आदेश दिएको थियो। सो आदेश अनुसार दुवै कार्यालयले पुस 19 गते सर्वोच्चमा जवाब पठाइसकेका छन्। उक्त इजलासले यो मुद्दामा राय दिन एमिक्युरियस पनि गठन भएको थियो। नेपाल बार एसोसिएसन र सर्वोच्च बारले 5 जना एमकिएस क्युरी पनि छानिएका छन्। यसअघि प्रधान न्यायाधीश राणाले गठन गरेको संवैधानिक इजलासमा वकिलहरूले प्रश्न उठाएका थिए। पुस 10 गतेको इजलासमा राणा सहित न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी रहेका थिए। ती मध्ये केही न्यायाधीशहरू संवैधानिक भन्दा पनि अरू मुद्दामा अनुभवी भएको भन्दै वकिलहरूले प्रश्न उठाएका थिए। प्रधान न्यायाधीश राणाले आज पनि तिनै न्यायाधीशलाई राखेर सुनवाई गर्छन् कि इजलासमा फेरबदल गर्छन् भन्नेमा आम जनमासको चासोको विषय रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। नेपालको संविधान 2072 मा प्रधानमन्त्रीले यसरी प्रतिनिधि सभा विघटन गर्न पाउने व्यवस्था नै नभएको भन्दै प्रमुख राजनीतिक दलहरूले यसको विरोध गरिरहेका छन्। ओली सरकारको असंवैधानिक कदम विरुद्ध उनीहरूले आन्दोलन पनि घोषणा समेत गरिरहेका छन्। दर्शकबिन यसैबीच यता नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले निर्वाचन आयोगले पठाएको चिठीलाई अस्वाभाविक र असान्दर्भिक भनेको छ। उक्त पक्षले दलमा आधिकारिकताको विवाद नै नरहेको भन्दै त्यसमा माग दाबी गरिरहन नपर्ने आशयको पत्र मंगलबार आयोगलाई लेखेको छ। कुनै पनि पक्षबाट दलको आधिकारिकतालाई लिएर माग दाबी नभएपछि नेकपाको विवाद निरूपणको विषय थप पेचिलो बनेको छ। आयोगले कानुन अनुसार प्रक्रिया पुर्याएर पार्टीको आधिकारिकता दाबी गर्न आउनु भन्ने आशयको पत्र दाहाल नेपाललाई पक्षलाई पठाएको थियो। दाहाल नेपाल पक्षले आयोगले तयार त्यसरी पत्र पठाएको विषयमा कानुन अनुसार नमिलेको त्यो अस्वाभाविक भएको भन्दै पत्र पठाएको बुझिएको छ। दर्शकबिन यसैबीच नेपाल कम्युनिस्ट पार्टीका नेकपाका प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री घाँडो भएको बताएका छन्। जनता समाजवादी पार्टी जसपाले गरेको मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले यस्तो टिप्पणी गरेका हुन्। प्रधानमन्त्री ओलीले संसदमा विपक्षी पार्टीका नेताहरूलाई गरेको शब्दबाण सुनेर आफूहरूलाई पोल्ने गरेको समेत बताएका छन्। यस्तै प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्दा देशभित्र र बाहिर कस्तो प्रभाव पर्छ भन्ने विचार नगरी बोल्ने प्रवृत्तिले आफूहरूलाई शिर निहुराएर बस्नुपर्ने अवस्थामा पुर्याइदिएको उनले आरोप लगाएका छन्। दर्शकबिन, उनले यसैबीच भनेका छन्, संसदमा अहिले विपक्षी पार्टीहरूसँग विपक्षी नेताहरूसँग गरिएका शब्दबाणहरू सुन्नुहोस्। त्यो ओधामा पुगेको र देशको अभिभावक भएको प्रधानमन्त्रीको मुखबाट देशभित्र र बाहिर के प्रभाव पर्छ भन्ने कुरा विचार नगरिकन बोल्ने कुराले हामीलाई पोल्न थाले उनले बताएका छन्। हामी टाउको उठाएर ताली बजाउने होइन, शिर निहुराएर झोक्रिने अवस्था पैदा हुने गर्थ्यो। हामीले नै बेकार ल्याएको नेता, मैले नै प्रस्ताव गरेको दलको नेताले मैले नै प्रस्तावित गरेको प्रधानमन्त्री अब घाँडो हुन पुग्यो उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्तर्राष्ट्रिय शक्तिले उस्काइरहेको आरोप लगाएका छन्। मंगलबार राति एक ट्विटर गर्दै भट्टराईले अपुष्ट रिपोर्टलाई आधार लिँदै यस्तो आरोप लगाएका छन्। नेपालका हालसम्मका सबै लोकतान्त्रिक परिवर्तन खारेज गर्न केपी ओलीलाई अन्तर्राष्ट्रिय शक्तिले उस्काइरहेको बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, संविधानमा केही कमजोरी भए पनि यदि त्यो हो भने ज्यादै दुर्भाग्यपूर्ण हो, यसले दुर्घटना निम्काउँछ। प्रतिनिधि सभा विघटन भएपछि जसपा सहित नेकपाकै पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षसहित काङ्ग्रेस लगायतका दलले समेत प्रधानमन्त्री ओली परिवर्तन विरोधी भएको आरोप लगाउँदै आएका छन्। दर्शकबिन, गाउँमा आउने नेताहरूलाई टाउको फुटाएर पठाउनु पर्छ भन्ने उर्दी जारी गर्ने महेश बस्नेत पछिल्लो समय निकै नै विवादमा मुछिएका थिए। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली समूहका केन्द्रीय सदस्य महेश बस्नेतले प्रचण्डले सूर्य चिन्हलाई माया गर्नु नक्कली माया भएको बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल म्याग्दीले मंगलबार सदरमुकाम बेनीमा आयोजना गरेको जिल्ला स्तरीय युवा भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। नेता बस्नेतले प्रचण्डलाई 2070 सालमा सम्पन्न दोस्रो संविधान सभाको चुनावमा सिराहामा लीलानाथ श्रेष्ठले जितेको सूर्य चिन्हको मतपत्र च्यातेर चुनाव जितेको बताउँदै 2074 सालमा सम्पन्न पालिका चुनावमा चितवनमा आफ्नी छोरी रेणु दाहाललाई मतपत्र च्यातेर चुनाव जिताएको आरोप समेत लगाएका छन्। त्यसैले उनले भनेका छन्, प्रचण्डले छातीमा सूर्य चिन्ह टाँसेर हिँड्नु त्यो नक्कली माया मात्रै हो। प्रचण्ड कहिले रोल्पाबाट, कहिले सिराहा र कहिले चितवनबाट चुनावमा लड्ने गरेको आरोप लगाउँदै नेता बस्नेतले आगामी चुनावमा प्रचण्ड कहाँबाट उठ्ने हो भन्ने ठेगाना नभएको बताएका छन्। दर्शकबिन, यसैबीच नेता बस्नेतले वाइसिएल र युथ फोर्स होइन, टोल टोलमा साइबर सेना बनाउनु पर्ने भन्दै झुटा नेताहरूलाई टाउको फोर्ने, हातखुट्टा भाँचेर ढुङ्गाले हान्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विभाजित नेकपाको स्थायी कमिटी सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनको कित्तामा पुगेको बताएका छन्। राजधानीमा पत्रकारसँगको भेटघाटमा भट्टराईले भने, प्रधानमन्त्री प्रतिगमनको कित्तामा पुग्नुभयो, प्रतिक्रान्तिको कित्तामा पुग्नुभयो, संविधान विरोधी कित्तामा पुग्नुभयो। हामी क्रान्ति अग्रसर र संविधानको पक्षमा छौँ। भट्टराईले पूर्व एमाले एक ठाउँमा उभिँदा फेरि मुलुक पछाडि फर्कने टिप्पणी समेत गरेका छन्। पछिल्लो समय देशको राजनीतिक अस्थिरता निकै नै बढिरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विघटन गरेपछि देशमा निकै नै खैलाबैलाको अवस्था सिर्जना भएको छ। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमप्रति अवश्य पनि टिप्पणी गर्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।